दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डम्बर सिंह। आजको यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। जो तपाई पशु पाल्दै हुनुहुन्छ, तपाई कृषक हुनुहुन्छ र पशुपालक हुनुहुन्छ, पशु पनि पाल्नु भएको छ र कृषक पनि हुनुहुन्छ भने तपाईले यो भिडियो नछुटाइकन एकदमै अन्तिमसम्म हेर्नुपर्नेछ। तपाईको पशुमा लागेका रोगहरू कुनै रोग नभएर फलामका टुक्राहरू खाएको कारणले गर्दाखेरि पनि रोगी भएर मर्ने गरेको पाइएको छ। त्यसैले गर्दाखेरि त्यसको परीक्षण गर्नको लागि के कस्तो परीक्षण गर्नुपर्छ र कसरी परीक्षण गर्दाखेरि सम्भव हुन्छ भन्ने चाहिँ लेटाङ नगरपालिकाका स्वास्थ्य अथवा पशु स्वास्थ्य विभागका प्रमुख चाहिँ लेखनाथ भट्टराईसँगको कुराकानी उहाँले देखाउनुहुन्छ प्रविधि परीक्षण गरेको। त्यसैले यो भिडियो नछुटाइकन हेर्नुहोला। भिडियो अहिलेको लागि जस्ता त्यस्तै।
नमस्कार, म लेखनाथ भट्टराई, हाल चाहिँ लेटाङ नगरपालिकाको पशुपन्छी सेवा शाखा नगर पशु अस्पतालमा कार्यरत छु। र आज चाहिँ हाम्रो यो 2082 साल कार्तिक 3 गते आज सोमबारको दिन, आज विशेष दिन रहेको छ। आज कुकुर तिहार र गाई तिहार एकै दिन परेछ हैन, कुकुरको पनि बिहानै ट्रिटमेन्ट गरियो। र आज चाहिँ हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ के छ भने अहिले यो गाईदानाको मान्छेले खुवाउनुहुन्छ नै, धेरैजना किसानहरूले प्रयोग गरिरहनु भएको छ। यो गाईदानाबाट धेरै नै काँटीका झुराहरू आउने गरेको छ र प्लस अरू यो जुन च्याप कटरको पनि यसो नटहरू अनि यो जुन ख्या पर्दै पर्दै गइसकेपछि काँटी किल्लाहरू खाएको मास रूपमा प्रकोप देखिरहेको छ अहिले। यहाँ मात्रै होइन, नेपालको विभिन्न ठाउँबाट। अस्ति मलाई विभिन्न ठाउँबाट फोनहरू आउने गर्छ, खालि प्रायः जसो काँटी किल्लाकोहरू आउँछ। गाईबस्तु बिरामी भयो पहिला पहिचान गर्न नसक्ने, के भयो, एन्टिबायोटिकहरू दियो के दियो, गाईबस्तुहरू निको नहुने। तर अहिले चाहिँ हामीले अलिकति प्रविधि भित्राएको छौँ र आज लक्ष्मी पूजाको दिन अवसर पारेर गाईहरूको चाहिँ निःशुल्क रूपमा मैले आफ्नो व्यक्तिगत तर्फबाट यो काँटी किल्ला जाँच गर्ने मेटल डिटेक्टरको सहायताले यो कार्यक्रम रहेको छ। र यसले चाहिँ यो फर्ममा काँटी किल्लाहरू खाएको छ छैन, कतिवटा गाईहरू स्वस्थ छ, काँटी किल्ला विहीन छ कि काँटी किल्ला लिएको छ यो गाईहरूले, त्यो हामी जाँच गर्न लागिरहेछौँ।
यो ठेगाना र फर्मको नाम पनि भन न। कतिवटा गाई हो यहाँ चेक गर्ने?
यो फर्म चाहिँ गोदावरी छ है सर।
होइन उहाँले तिमी भन।
यो चाहिँ गोदावरी कृषि फर्म सञ्चालक हुनुहुन्छ योगेन्द्र धिताल र यहाँनिर 22-23 वटा जति गाईहरू रहेको छ, लेटाङ 9 जाँतेमा रहेको छ।
लेटाङ नौ जाँते।
र उहाँ लेटाङ नगरपालिकाकै ठुलो गाई पालनको तपाईँको व्यवसायी हुनुहुन्छ र दुग्ध उत्पादक पनि हुनुहुन्छ। धेरै लौ उहाँले दैनिक 150 लिटरभन्दा माथि दुध उत्पादन गरिरहनु भएको हामीले प्राप्त गरेका छौँ।
यो काँटीकिल्ला खाएको अवस्थामा चाहिँ कस्तो लक्षण हुन्छ गाईहरूको?
काँटी किल्ला खाएको अवस्थामा चाहिँ के हुन्छ भने गाईहरूले आँसु झारिरहने, गाईहरू दुब्लाउँदै जाने, किनभने हामीले नाम्लेको औषधि खुवाउँछौँ, गाई मोटाउँदैन, अनि तपाईँको अगाडिको पखेटा यस्तो गरेर बस्ने। तर त्यो पनि के छ भने कुनै कुनै त्यो उसको आफ्नो वंशाणुगत गुणले पनि पखेटा फिजाउँछ, तर अगाडि सारसौँदो अवस्थामा भएको छ, तर पछि पखेटा फिजाउँदै गयो भने काँटी खाएको शङ्का गर्न सकिन्छ, किनभने उसलाई दुख्छ, पेटमा घोच्छ, घोचिसकेपछि गर्छ। अनि कतिपय अवस्थामा के हुन्छ भने हामी चाहिँ रुमेनमा भएको रेटिकुलममा भएको निकाल्न सकिन्छ, त्यहाँबाट छेडेर उता तपाईँको मुटुतिर गएको छ भनेदेखि तपाईँको गाईहरूको डेथ हुने सम्भावना हुन्छ र भित्र काँटीले एकदम गाडिएको छ भने पनि यसले निकाल्दैन। त्यसको लागि चाहिँ रुमेन्टोमी भन्ने एउटा सर्जिकल प्रोसेस हुन्छ, त्यो नि गर्नुपर्ने हुनसक्छ।
ल तपाईँ सञ्चालक हुनुहुन्छ, हजुरको परिचय दिनु त।
नमस्कार, मेरो नाम योगेन्द्र धिताल, लेटाङ नगरपालिका वडा नम्बर 9, गोदावरी पशु तथा कृषि फार्मको सञ्चालक भनौँ न।
कति गाई पाल्नु भएको छ, कति उत्पादन गर्दै हुनुहुन्छ, के छ अहिले दैनिक?
अहिले माउ गाई छन् 14-15 वटा जति, अहिले दुहुना चाहिँ छन् 9-10 वटा। अहिलेको उत्पादन भनेको 105 लिटर 5-10 लिटरको हाराहारीमा दैनिक डेरी लगिँदैछ।
105-10 लिटर दैनिक। अनि आज लक्ष्मी पूजाको दिन पनि छ। यहाँ अब कृषि प्राविधिक लेखनाथ भट्टराईलाई पनि बोलाउनु भएको छ। यहाँ के हो अहिले खास के गर्न आँट्नु भएको हो यो?
यो गाईले झुक्किएर कतैबाट उछिटिएर परेर काँटी पनि खाएको हुन सक्दो रहेछ र दानाको माध्यमबाट अथवा च्यापकटरबाट ती झुर्का मुर्का फलामहरू पनि खाइराखेका हुँदा रहेछन्। त्यसले गर्दा पशुको स्वास्थ्यलाई असर पार्ने हुँदा त्यस्तो अवस्था छ कि छैन भनेर चेक गराउन लागेको हो। त्यो चाहिँ अब चेक गरेपछि थाहा हुन्छ।
ल ल चेक गरौँ
यो गाईको छैन,
अनि तपाईँकोमा त्यो कतिवटा गाई भन्नुभयो
गाई माउ चाहिँ अहिले 14-15 वटा हुनेवाला छन् कोरली ल्याउँदा।
हुनेवाला भन्नाले?
बाछा बाछीसँग त
यसको बारेमा पनि सोधिदिनु, यो के हो, त्यो के हो।
एकछिन। ल त्यो तिमीले त्यसरी सुरु गर न।
25 वटा भन्दा माथि छन् अहिले।
अब म जाँदैछु चेक गर्न भनेर यसको बारेमा पहिले भन है।
कृषि पनि भन्नुभयो, कृषिमा चाहिँ के के गर्नुभएको तपाईँले?
कृषि त अब फर्म दर्ता गर्दा चाहिँ अब कृषि पनि गरियो, किनकि उद्देश्य दुईतिर गर्न सकिन्छ कि भन्ने उद्देश्य राखेर गरियो।
मलाई पनि यो भिडियो पठाइदिनु ल।
अनि अहिले एकतिर मात्रै छ। अब कृषिमा सधैँ त्यही पहिले जस्तै धान मकै त गरिन्छ, तर व्यावसायिक रूपमा चाहिँ गर्न सकिएको छैन।
सकिएन।
बरु यता अर्को यही गोबरतिर जोडिएर गडेउले मल चाहिँ छ बरु बनाएको।
गडाउले मल चाहिँ बनाउनु भएको छ। कृषिपट्टि चाहिँ त्यसैलाई मात्रै ध्यान दिनुभयो।
अहिले चाहिँ कृषिपट्टिको चाहिँ त्यही मात्रै छ।
तपाईँले यो लेटाङ नगरपालिकाकै ठुलो भनेर हाम्रो कृषि प्राविधिक ज्यूले भन्नुभयो र तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँले साँच्चै यो नगरपालिकाकै ठुलो तपाईँको फर्म हो या त तपाईँलाई याद भएसम्म अरूतिर पनि छन्? के छ तपाईँको?
होइन, अरू पनि फर्म छन्। अब मैले घुमेँ, उहाँ मभन्दा उहाँ धेरै घुम्नुहुन्छ। अब उहाँले भनेपछि त होला पनि सायद, तर म पनि निकैवटा फर्ममा घुमेको छु नगरपालिकाभित्रका, तीमध्ये चाहिँ धेरै नै छन् यहाँ।
धेरै नै छन्। कि नगरबाट केही सहुलियत पनि पाउनुहुन्छ, अनुदान पनि पाउनुहुन्छ तपाईँले? त्यसरी ठुलो भएपछि त तपाईँलाई त पुरस्कृत गर्नुपर्ने, अनुगमन हुनुपर्ने, तपाईँको निरीक्षणहरू यसो पशु प्राविधिक आज मात्रै आउनुभयो कि एउटा गाईको तिहारको उसमा उहाँले आफ्नो तरिकाले उहाँ आउनुभयो, उहाँकै तरिकाले आउनुभएको अनुसारले आफ्नो उहाँको इच्छाले आउनुभएकोमा तपाईँले केही त्यस्तो भूमिका छैन? उहाँ आउनुभएको तपाईँको ठुलो भनेर आउनुभएको हो कि उहाँको इच्छाले आफै आउनुभयो?
होइन, यसरी मेटल डिटेक्टरले चेक गर्ने कार्यक्रम उहाँहरूले गरिराख्नु भएको छ, त्यो फेसबुकमा हालिराख्नु भएको छ उहाँहरूले।
तपाईँले बोलाउनु भएको छैन?
अनि त्यसमा अब कमेन्टमा हाम्रोतिर पनि चेक गर्नु छ है भनेर म कमेन्ट गरिरहेको छु, त्यो आधारमा पनि हुन सक्ला होइन।
ए भनेपछि ठुलो भनेर
अब ठुलो भनेर पनि चाहिँ आज स्पेसल डे लक्ष्मी पूजाको दिन पारेर आउनु भयो।
उहाँ आउनुभयो। नगरपालिकाले अघि मैले तपाईँलाई अलिकति क्वेसन यो लामो भएको थियो, त्यसलाई मैले ठ्याक्कै त्यसको उत्तर आएन।
ए होइन, मैले सम्झिएको छु। होइन, त्यस्तो स्पेसल्ली केही चाहिँ नगरपालिकाबाट अब सामान्य पशु अस्पतालबाट पाउने सेवा सुविधाहरू त पाइ नै राखेको छ, औषधि उपचारहरू होइन। समस्या हुँदा प्राविधिकहरू आउनु नै भएको छ, तर स्पेसल नगरले तैँले यसो गरिस् भन्ने उसमा चाहिँ छैन भन्दा त्यो गणबेला मल भनेको नगरबाटै हो, त्यो अनुदानबाटै बनिएको संरचना हो।
तर गाईको लागि
यता गोठपट्टि चाहिँ अहिलेसम्म छैन नै भन्दा पनि फरक नपर्ला।
चाहिँ छैन। यति ठुलो भनेर नाक ठड्याउने हाम्रो लेटाङ नगरपालिकाकै भनेर एउटा गहना रूपमा नगरले चाहिँ ठड्याउने, तर कृषकलाई चाहिँ छैन है त।
सर यसो गरौँ न, यो विषय यताको विषयलाई छोडौँ कि अहिले, त्यो पछि गरौँ ल।
ल
ल
धन्यवाद तपाईँलाई। अब
हुन्छ, धन्यवाद, नमस्कार।
अब ठ्याक्कै भाइले नि यो
प्राविधिकपट्टि जाउँ हामीले।
बनाइदिनु है ल।
जानकारी दियो कि उपकरणको बारेमा, अनि म यसरी गर्न गइरहेको छु भन्दा छट्ट अनि त्यो गरेर हामी खिचिरहेको छौँ ल। हल्का क्यामेरातिर चाहिँ हेर्दै हेर्दै गर्नु है।
हुन्छ हुन्छ।
ल सुरु।
यसलाई चाहिँ मेटल डिटेक्टर भन्छ। यसले चाहिँ गाईबस्तुले काँटी किल्ला निलेको छ छैन त्यो कुरालाई डिटेक्ट गर्छ भनेको पत्ता लगाउँछ।
यो उठाएर फाल्छ, अलिअलि छ,
र यो अर्को मेसिन रहेको छ हाम्रो,
आउँदैन, गाई कता छ त्यताको मात्रै आउँछ।
यसलाई म्याग्नेट भन्छ। यो चाहिँ हामीहरूले काँटी किल्ला खाएको रहेछ भनेदेखि यति हामीहरू यो भित्र छिराउँछौँ, यो पेटभित्र यो छिराउँछ।
यो टुप्पोले त्यहाँ चाहिँ चुम्बक छ त्यो,
यो म्याग्नेट हो, यो म्याग्नेट हो, चुम्बक छ यहाँभित्र। यो छिराउँछ।
यसलाई कसरी छिराइन्छ? यो चाहिँ
यो यहाँ छ यसको, यसलाई माउथ ग्याग भन्छ, यसलाई चाहिँ माउथ ग्याग भन्छ। यो माउथ ग्यागले यसको मुखमा
मुखमा लाउने,
त्यो मुख
थुतुनोमा च्यापिन्छ यसरी आँ पारेर, अनि यहाँबाट हामीहरूले छिराइन्छ पाइपको सहायताले।
यो छिर्छ, भित्रै पुग्छ।
भित्रै पुग्छ पेटमा,
कहाँसम्म पुग्छ यो?
यो मान्छेको त्यो इन्डोस्कोपी गरे
रुमेनसम्म पुग्छ।
आमाशयसम्म पुग्यो,
जस्तो रुमेन भनेको चाहिँ
रुमेनसम्म पुग्यो। रुमेन भनेको घाँसे पेट,
घाँसे पेट।
घाँसीपेट
घाँसे पेटसम्म पुग्यो। अनि त्यस पछाडि झुर्काहरू तान्छ।
यसले ठुल्ठुलो पनि तान्छ कि सानो सानो मात्रै हो?
यसले 25 किलोसम्मको तान्छ।
25 किलो
25 किलो
25 किलोसम्म तान्ने पावर छ यसको।
यो
आम्मामामामा भनेपछि धेरै धेरै
यति भनेर चाहिँ दियो, अब एक्चुअली 25 किलो त भित्र हुँदैन होइन, साना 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 यत्र यत्र झुर्का
अड्केको छ भने त हुँदैन, 1 किलो पनि नहुन सक्ला होइन।
मसिना जुराजुरी
यसो 1-2 ग्रामका कुनै कुनै काँटीहरू 4 इन्चसम्म हुन्छ होइन। यो चाहिँ यसरी ट्याक्कै
ए यहाँ
ड्यापै
तान्छ, निकै गाह्रो छ,
तान्दाखेरि अब कति गाह्रै रहेछ नि है।
भनेपछि आमामामा
ए निकै बल गर्नु पर्दो रहेछ।
निकै बल गर्नुपर्छ।
भनेपछि धेरै नै धेरै नै 25 किलो त झन्डै झन्डै
यो 2-4 किलो तान्छ,
धेरै पावर भएको छ यो होइन।
झन्डै नै
अड्केको छ भने चाहिँ अब गाह्रै भयो होइन।
यो चाहिँ मैले 4-5 वर्ष अगाडि नै प्र्याक्टिस गर्दै आएको हो। यो मेटल डिटेक्टर 4-5 वर्ष अगाडि किनेको, खरिद गरेको। तर तपाईँको जुन यो म्याग्नेट चाहिँ, यो खालको म्याग्नेट चाहिँ भर्खरै मात्रै मैले प्राप्त गर्न सकेँ। त्यो सानो खालको म्याग्नेट आउँथ्यो, त्यसले तान्दैन थियो। मैले आजभन्दा 3-4 वर्ष अगाडि पनि छिराइहेरेँ, धेरै महँगो पर्दैन, त्यस्तै 6-7 हजारको रेन्जमा पर्छ, त्यत्रो धेरै महँगो पर्दैन।
यसलाई कति दाम पर्छ यो चाहिँ?
हुँदै 52-53 हजारसम्मको पाउँछ। यो चाहिँ ठिक्क मिडियम हो। अर्को सानो यत्रो यत्रो हुँदो रहेछ, त्यसको खोजी गर्दैछु। अब इन्डिया जाँदैछु म त्यो लिनलाई।
त्यो रुमेन भन्नुभयो नि, रुमेन घाँसे पेट होइन?
घाँसे पेट हो,
घाँसे पेटभन्दा भित्र पसिसकेपछि चाहिँ यदि घाँसे पेटबाट त्यो घाँस त्यसले लगाइसकेपछि ऊ उग्रिन्छ होइन?
भित्र रेड उगार्छ।
उग्रिन्छ, उग्रिएर फेरि निल्छ नि उसले।
तपाईँको धेरै तिखो काँटी छ भनेदेखि रेटिकुलमतिर जान्छ, रेटिकुलम हुँदै तपाईँको यता रुमेन रेटिकुलम ओमेजम एबोमेजम हुँदै छेडिँदै तपाईँको मुटुसम्म जान्छ।
अह अह
जति सानो काँटी किल्ला भयो त्यति नै तपाईँको रिस्क फ्याक्टर धेरै हुन्छ हेर्नुहोस्, किनभने सानो त छिटो छिटो छिरेर जान्छ नि त।
अह सानो अह ऊ चल्दाखेरि
अनि कहिलेकाहीँ गाईबस्तुहरू सार्साउँदैछ भने उसलाई त्यति साह्रो असर गरे जस्तो हुँदैन, प्याट राति गोठमै मरेको हुन्छ काँटी किल्लाको कारणले गर्दा, पेरिटोनाइटिस भएर जान्छ।
अह ठ्याक्कै त्यो भित्र उग्राउने क्रममा अथवा उसको अङ्गहरू चल्दाखेरि भित्र चल्दाखेरि ऊ आफू भित्र सरेर जान्छ।
यो जुन हामीहरूले चेक गरिरहेको छौँ यो डिजिजलाई चाहिँ टिआरपी भन्छ, ट्रोमेटिक रेटिकुलो पेरिटोनाइटिस, सरेकै काँटी किल्ला खाइ पनि भन्छ होइन।
अह
त्यो भएर तपाईँ जब पेरिकार्डियमतिर छिर्छ, पेरिकार्डियमतिर छिर्दिएपछि डेट हुने सम्भावना ज्यादा हुन्छ। जति सानोमा भयो हामी यी यत्रो रहेछ भन्ने सोध्छौँ, कतिपय किसानहरूले धेरैवटा झिकी, सयौँभन्दा धेरै झिकिसक्यौँ हामीहरूले काँटी किल्ला, तर कतिपय किसानहरूले ए यत्रो रहेछ भनेर वास्ता गरिदिनु हुँदैन, तर त्यसले नै चाहिँ भिताउँछ हेर्नु, ठुलो नटहरू बल्टुहरू ठुल्ठुलो काँटीभन्दा
त्यो चाहिँ डेन्जर हो।
त्यो डेन्जर हो। यहाँनिर मरेका पनि छन् एक दुईवटा, पहिला पहिला हामीले थाहा नपाउँदा अब प्रविधि थिएन, बिस्तारै त प्रविधि बढ्दैछ, प्राविधिक बढेसँगै।
अब अहिले चेक गर्नु पर्यो भने कसरी गर्ने? हामीले गरेर देखाउनु।
अब चेक गर्नु पर्यो भने यो हामीहरूले मेटल डिटेक्टरै लान्छौँ, अलिकति बनाइदिनु होला यो गाईलाई यता, अनि यसलाई यो भागबाट हामीहरू यसरी चेक गर्छौँ, यसरी चेक गर्छौँ हामी, यसरी यसरी चेक गर्छौँ।
के इसारा पाउनुहुन्छ?
इसारा बज्छ, बज्छ,
बच्छ।
टिटिट गर्छ,
ए डिटेक्टरहरू प्रायः आवाज अह
यसमा छैन, होइन त्यसले अलिकति ठोकेर लाठी उज्यायो कि
ए लात्तीसँग
यसमा
के गर्छ? ल
काँटी किल्ला छ, यसमा
आवाज आयो।
आवाज आयो,
ऊ त्यही छ
अगाडि छ त।
यसमा काँटी किल्ला छ, यसमा घाँसे पेटमै काँटी किल्ला छ, बाँसेको यसमा छ कि रेटिकुलममा छ कि गाडिएको छ, अब त्यसले निकाल्यो भने निकालिहाल्यो, निकालेन भने भयो, यसमा काँटी किल्ला छ।
अगाडि नै, त्यही घाँसे पेटमै छ।
ए यसले अब अगाडि छ भने निकाल्दैन,
अनि भयो भने चाहिँ के गर्नु पर्यो?
हजुर निकाल्दैन, रेटिकुलमतिर गएको छ भने निकाल्न सक्छ, त्यहाँभन्दा उता छेडिएको छ भने निकाल्दैन।
घाँसे पेटभन्दा अगाडि छ भने निकाल्दैन,
कतिपय तिखा तिखाहरू आन्द्रातिर छेडिएर बसेको हुन्छ, त्यो रहेछ।
अल्झेको हुन्छ।
यसले एक दुईचोटि हामी लाउँछौँ, त्यो लाउँदाखेरि निक्लेन भनेदेखि, त्यो लाउँदाखेरि यदि निक्लेन भनेदेखि चाहिँ हामी चुम्बक पनि हाल्छौँ भित्र, एउटा म्याग्नेट पाउँछ हाल्ने, भित्रै पेटमा छोड्ने, त्यो म्याग्नेट हालेर चाहिँ अनि त्यो अहिले हामीसँग उपलब्ध छैन, मगाइराखेको छु, सायद अब तिहार पछाडि आउँछ
त्यो
हालेर
होला,
छोडिदिने अनि दिशाबाट
छोडिदिइराख्ने कि
छोडिदिने अनि त्यहाँबाट एक हप्तापछि गएर झिक्ने हो यसले नै, यो म्याग्नेट हालेर अनि त्यहाँबाट झिक्ने हो।
ए यसले नै झिक्ने? ए म त दिशाबाट निक्लिन्छ कि भन्ने।
यो गाईमा काँटी किल्ला छ, यसलाई बाहिर निकालिहालौँ, यता तल लगौँ, अनि पानी एक बाल्टी, यति यतिको पाइप, एउटा कालो पाइप यतिको।
ए ल पत्ता लागिहाल्यो।
ल अब एक दुईवटा चेक गरौँ नि भाइ।
पोलिथिन
यसो भिडियो हान्दैन मेरो ल।
लिन हौ,
ओए मा अब यसले त निधार फुटाइदिने रहेछ त कान्छीले त। हुँदाखेरि यही भागमा हुने हो कि छैन,
के आउने रहेछ नि।
घरले छेलेको छ नि त लाइटलाई।
उसले गोरु खोजिरहेको छ हौ, के गर्नु हौ यसलाई?
भरे लगाइदिउँ न। तर सिमेन्ट पनि पो राम्रो खालको चाहिँ छैन कि दाजु, तिहार पछाडि मात्रै आउँछ भनेर।
यो गाई त कतिपल्ट भइसक्यो हौ, एकचोटि उयो पनि गरेको,
यो यसलाई एक दुईचोटि छोडी।
उयो भन्दा कान्छी हो त्यो, ब्याउनु छ फागुनमा, यो अस्ति भ्यायो।
दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो पशुको बारेमा धेरै ख्याल राख्नु गर्नुहोला।
यसले चाहिँ कहाँ
पशुले कुनै किसिमको लक्षणहरू देखायो भने, रोग उपचार गर्दा गर्दै निको भएन भने तपाईँले पनि ख्याल गरेर यो भिडियोमा देखाए जस्तै प्रविधिद्वारा परीक्षण गर्न नबिर्सिनुहोला। त्यसका लागि लिटाङ नगरपालिकाभित्र तपाईँ हुनुहुन्छ भने लिटाङ नगरपालिकाको पशु स्वास्थ्य विभागमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँको आफ्नो नगरपालिकाको पशु स्वास्थ्य विभागमा गएर सम्पर्क गरेर मेरो पशुको यस्तो स्वास्थ्य छ र यसरी परीक्षण गरिदिनु होला भनेर तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले पशुको स्वास्थ्य परीक्षण गराएर उपचार गर्दा पनि ठिक नभएको अवस्था छ भनेदेखि तपाईँले अनिवार्य रूपमा यो तरिकाले धातु परीक्षण गराउनको लागि चाहिँ म अनुरोध गर्दै, तपाईँले अहिले यो भिडियो यति लामो भएर पनि तपाईँले पुरा हेरिदिनु भयो, तपाईँको ज्ञानको लागि, तपाईँको चेतनाको लागि मैले यो भिडियो प्रस्तुत गरेको थिएँ। त दर्शकवृन्द, तपाईँले यसरी यस्ता ज्ञानमूलक र चेतनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकनलाई बजाउन नबिर्सिदिनुहोला, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू तपाईँलाई जस्ताको तस्तै चाँडोभन्दा चाँडो नोटिफिकेसनको रूपमा पुग्न सकोस् र तपाईँले त्यो भिडियोहरू हेरेर तपाईँले ज्ञान लिन सक्नुहुन्छ भन्ने अभिप्राय बोकेर मैले यो भिडियो तपाईँ समक्ष अपलोड गर्दै अनुरोध पनि गर्न चाहन्छु। फेरि पनि भन्छु, तपाईँले मेरो मिक्लाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र धेरै मन पर्यो भने यस्ता भिडियोहरू चेतनामूलक हुन्छन्, तपाईँले सेयर गरेर सहयोग गर्न नबिर्सिदिनु होला। धन्यवाद।